ल, आजको यात्रा चाहिँ मेरो नारायणघाटको चाहिँ सर्र हुँदैछ है। सर्र नारायणघाटको यात्रामा छु म चाहिँ। पाेखाेरा टु नारायणघाट। सर कति बजिसक्यो? 12 बजिसक्नु आँटिसक्यो होला। अनि भात चाहिँ यता पस्किने।
ओके। हजुर,
कस्तो राम्रो फुल, यो के फुल होला? कस्तो राम्रो फुल, एउटा फुल्या रहेछ कि फेरि। आज चाहिँ टिलिलिलिलिलिली घाम लागेको छ नै। यता चाहिँ म जान लागेको चिन्ताले यहाँनिर पसिनै पसिना खलल भइरहेछ। के भन्न चाहनुहुन्छ त म जाँदा जाँदै?
जिन्दगीमा हार कहिले नखानु हैन। कसैले दुःख दियो भन्दैमा हामी छौँ।
ए ल, घाम पनि यति चर्को लागिरहेछ यस्तो।
अब आज कति आत्तिन्छु यता बसिराखेको घामले।
आज आमा यहाँ हुनुहुन्छ। आज घामले कति पोल्ने हो, गाह्रो त केहीको छैन, चिन्ता फिक्री पनि केही छैन।
फिक्री गऱ्यो भने त फेरि म त
है।
ए हुन्छ।
You're dialing is currently busy. Please call back later.
आँटेको टाँसेको पुगोस् कसैले पनि रुन आँसुको ढेका नखस्नु, हाँसी मुख जिन्दगी बितोस्। यो लगेर त्यो पेटहरू कस्तो दुख्छ नि, हो त्यति बेला यो मासु केरा पनि नखा ल। अनि एक खेपमा यति मात्रै खाऊ है, फेरि धेरै खायो भने लाग्छ।
भयो।
यिनले पठाउनै मन छैन भन्छन् हो, तर आज गएको म।
क्यार्ने त। नमस्कार।
यिनी चाहिँ निराशमा छिन् फेरि। त्यति साह्रो निराश नहुनु न हौ, फर्केर आउने छु त होइन।
अहिलेको पालि चाहिँ मलाई लास्टै चित्त पित्त दुखिरहेको छ होइन,
चित्त।
अनि एकदम दुखिरहेको छ। तपाईँले मलाई कति सम्झाइरहेको छु होइन, त्यो सम्झाएको तपाईँले सरगमलाई याद गर्नु होइन।
हजुर, याद गर्छु नि म, त्यस्तो यादै नगर्ने मान्छे होइन नि त, होइन सोल्टी?
एकदम।
अनि
पहिला पहिला आउँदा र अनि अहिले आउनमा धेरै डिफ्रेन्ट भएको छ कि होइन। जो कोही मान्छे हुनुहुन्छ छ, त्यो मान्छेलाई के भनौँ,
यस्तै हो लाइफ।
त्यसले गर्दाखेरि यहाँसम्म पुगाइरहेको छ।
डामाडोल जिन्दगी बनाए।
नरुनु नि त फेरि, रुनै पर्छ र यार।
नरुनु, रुनु पर्ने छैन है। अब आइहालिन्छ नि, कति त छैन होइन।
कता हो?
बाबा गाह्रो छ त जिन्दगी त। बाटो क्रस गर्छौँ हामी, बाटो क्रस गर्छौँ, हामीलाई अलिक उयो गरेर रोकिदिनु होला।
पख्नु है त, म यता साइड लगाइदिन्छु है।
ल, हामी चाहिँ गाडी चढ्ने ठाउँ आइपुग्यौँ। कति धेरै धुलो।